हामी टुरिज्मका कुरा गर्छौँ, तर नेपालमा राम जन्मिएका अन्त कसैले भन्नु पर्यो नि, त्यत्तिकै कथा हालेर हुन्छ फलान ठाउँमा जन्मिया भनेर। राम जन्मिएका नेपालमा हो, नेपालको भूमिमा पर्छ त्यो ठाउँ। अहिले उस बेला पनि नेपालै थियो भन्दिनँ म, के थियो के थिएन, थारू गाउँ थियो कि के थियो अब त्यो तर अहिले त्यो भूभाग नेपालमा पर्छ। राम भगवान हुन् भने अब मान्नु नमान्नु आफ्नो कुरा हो, जसले रामलाई भगवान मान्छ रामको जन्मभूमि पवित्र ठाउँ। अनि यति प्रचार गर्न सक्दैनौँ हामी, यति भन्न सक्दैनौँ, यति आँट गर्दैनौँ, अप्ठ्यारो लाग्छ, को रिसाउँछ जस्तो लाग्छ, साँचो बोल्दाखेरि पनि रिसाउँछ जस्तो लाग्छ भने अनि हामीले के गरी खान्छौँ? शिव यहीँका हुन्, विश्वामित्र यहीँका हुन्। मैले लेखेको होइन नि रामायण, वाल्मीकि कृत रामायणमा कोशी नदी तरेर पश्चिम गएर राम लक्ष्मणलाई शिक्षा दिए विश्वामित्रले भनेको छ। मैले लेखेको होइन त त्यो त। कोशी नदी तरेर चतराका हुन् भन्ने कुरा स्पष्ट छ। चतरामा बसोबास गर्थे, चतराका गुरु हुन् र कोशीको किनारमा बस्ने भएको हुनाले उनको नाम कौशिक पनि राखियो, कौशिक ऋषि पनि भनियो। र विश्वामित्र कोशी नदी तरेर पश्चिम गएर शिक्षा दीक्षा दिए। राम लक्ष्मणले अश्वमेध यज्ञका लागि घोडा छोडे, त्यो घोडा पश्चिमतिर गयो र पश्चिम जाँदा जाँदै लवकुशले त्यो अश्वमेध यज्ञका लागि छोडिएको घोडा समाते। राम लक्ष्मणहरू त्यहाँ पुगे, को हामीले छोड्या घोडा, कि त युद्ध गर्नु पर्यो कि यो घोडा जहाँ जहाँ पुग्छ त्यो हाम्रो हुन्छ। अश्वमेध यज्ञ गरिन्छ त्यहाँ, त्यस यज्ञका लागि छोडिएको घोडाले जहाँ जहाँ टेक्छ त्यो ठाउँ हाम्रो हुन्छ। होइन त्यसमा व्यवधान कसरी पुर्याउँछ भने लड्न तयार हुनुहुन्छ भनेपछि के छ लडौँ त भने केटाहरूले। अनि यो के रहस्य हो? घोडा पश्चिमतिर छोडियो, चढ्दै चढ्दै कुदेको कुदै त गएनन् होला नि, 60 किलोमिटर कमसेकम होला त्यहाँबाट। त्यो 60 किलोमिटर चढ्दै चढ्दै जाँदा भोलिपल्ट पुग्यो घोडा पश्चिमतिर वाल्मीकि आश्रममा। लवकुशले समाते। अनि उहाँको अयोध्या भोलिपल्ट पुग्छ त घोडा चढ्दै चढ्दै कि एकदम ताकेर कुदेर गयो ती। छोडेको घोडा त एउटा खास डिरेक्सनमा त अन्त कतै पुर्याएर छोडिदियो भने घर फर्केर आउँछ ताकेर, अन्त दाग ताकेर जाँदैन। अनि राम लक्ष्मणले के अरे लवकुशले समाते। यी प्रमाणहरूतिर पनि नजाउँ, यति हो। विश्वामित्र पनि यहीँका हुन्, दशरथ पनि यहीँका हुन्, राम लक्ष्मण यहीँका हुन्। त्यहीँबाट चाहिँ नि धनुष भाँच्न पाइन्छ अरे, धनुष भाँच्यो भने सीता पाइन्छ अरे भनेर राम लक्ष्मणलाई लिएर गएका। उहाँबाट आउन झन्झट हुन्थ्यो कि उतैको केटीसेटी हेरेर बिहे गर्छ होला, नजिकै हुनाले जाउँ त त्यहाँ हेरिहालौँ भनेर गए, त्यो ठिकै हो। यो सबै शास्त्रले भनेको कुरा, न ती मध्ये कुनै मैले लेखे न के, मैले त खालि पढेको मात्रै। पढेर हेर्दाखेरि पछि सीता धरतीमा समाहित भएको भनेको, प्रकृतिमा समाहित भएको भनेको त्रिशुली र काली गण्डकी अथवा यता नारायणी र काली गण्डकी, जहाँबाट मिसिएपछि नारायणी भन्ने गर्छन् खासमा, उता मर्स्याङदी भन्ने पनि त्रिशुली भन्ने भन्दा त्रिशुली नै भन्छन्। त्रिशुली र काली गण्डकी मिसिएका ठाउँमा रामले कडा वचन प्रयोग गरेपछि सीताले सहन नसकेर कुदेर गएर मुल्कामै हाम फाल्दिन्, पत्ता लगाउन सकिएन।
यो ठाउँमा कसले ल्यायो? वाल्मीकिले मध्यस्थता गरेर यता ठोरीतिरबाट राम आए, उताबाट पश्चिमतिरबाट वाल्मीकिले सीतालाई लिएर आए। र मध्यबिन्दुमा सीताले पनि मलाई निकालेको घरमा म कसरी जाउँ, कुरै नमिलिकन भने मैले निकालेर लखेटेको श्रीमती अब उसको ठाउँमा म कहाँ फेरि वार्ता गर्न जाउँ, म राजा जस्तो भएर बसिरहेको छु यहाँ भनेर राम पनि जान मानेनन्। त्यसले गर्दाखेरि बिचको बिन्दुमा ल्याएका वाल्मीकिले, त्यो चाहिँ बिचको बिन्दु भनेको देवघाट, त्यहाँ सीताको अन्तिम भएको। अनि सीताले वार्ता गर्न उहाँबाट वाल्मीकि आश्रम पनि छोडेर यता आए भन्ने उहाँको अयोध्यापुरी जो 150 वर्ष अगाडिसम्मको फैजाबाद हो, त्यहाँबाट यहाँ आए भन्ने कुरा होइन। यो फेरि कुनै राजनीतिक दाउपेच गरे होइन है, म त पर्यटनको बारेमा बोल्दैछु। इतिहास जान्न खोज्ने हो भने यी ठाउँहरू घुम्न हेर्न जरुरी छ, विदेशीहरूले पनि बुझ्न जरुरी छ कि त्रेतायुग भनेको कमसेकम यो 4000 वर्षभन्दा अगाडिको समय हो। फोटोमा देखेर हुँदैन, गैँडा देख्न चितवन जानुपर्छ। मैले त भनेको छु, मान्छे दुनियाँमा बेसरी पैसा कमाएका छन्, तर कतिले नजिकबाट हात्ती नै देखाएको छैन अहिलेसम्म, कतिले नजिकबाट गैँडा देखाएको छैन अहिलेसम्म। हिन्दीमा भन्ने हो भने यो जिन्दगी भी क्या जिन्दगी है, जसले हात्ती देखाएको छैन, गैँडा देखाएको छैन। हेर्न जानु पर्यो नि त, विश्वका मान्छे आउनु पर्यो नि यहाँ। साँच्चैका हिमाल कस्ता हुन्छन्, यो ध्रुवीय चिसो होइन, उचाइको चिसो कस्तो हुन्छ त्यो मान्छेले अनुभूत गर्नु पर्यो नि। त्यो त नेपालमै आउनुपर्छ। मान्छेहरूलाई त्यो कुरा बताइदिनुपर्छ हामीले। मान्छेहरू पैसा कमाएका छन्, त्यही पैसा खर्च गरेका छन्, त्यति बेठाउँमा खर्च गरेका छन् भने के काम हो? सधैँको व्यस्त, सधैँको व्यस्त, के सधैँको व्यस्त। सायद वर्ड्सवर्थले कि कसले लेखेको छ एउटा अङ्ग्रेजीमा कविता, what's this life is full of care if there is no time to stand and still. What is this life if full of care? चिन्तै चिन्ता, व्यस्ततै व्यस्तता सधैँ छ भने, मेरै जस्तो हो भने what is this? If there is no time to stand and stare, यसो उभिने र यसो वरिपरि हेर्नेसम्म पनि समय छँदै छैन भने what is this life? त्यसकारण हामीले विश्वलाई भन्नुपर्छ कि के हेरिराखेका छौँ, के हो जिन्दगी? यसो हात्ती चढेर गैँडा हेर्न भ्याउँदैनौँ भने what is this life? हात्ती चढेर गैँडा हेर्ने समय निकालेकै हुनुपर्दछ। फेवा देखेन, रारा देखेन, यही धरतीमा यी धरतीका यस्ता सुन्दर ठाउँहरू छन्, पोखरा देखेन, के मजा भयो एक बारको जिन्दगीमा। हेर्नुहोस् त, मरेपछि देखिँदैन फेरि। मैले त बाहिर फेर जाँदा त्यसै भन्ने गरेको छु, कति व्यस्त भएका तिमीहरू, हिँड न नेपाल। अहिलेको समय भनेको के गर्ने, प्रचार गर्न विदेश जान पाइएन, यो टुरिज्म बोर्डको विदेश यात्राको पनि कुनै काम छैन। किन काम छैन भने यहीँबाट चाहिँ साना साना छोटा छोटा भिडियो बनाउनेहरूले त्यसलाई चाहिँ फेसबुक सेसबुक आदि इत्यादि प्रचार सामग्रीमा राखिदिने, दुनियाँभरि पठाइदिने, यो यो ठाउँ हो, यो यो ठाउँ हो, यसको इतिहास यो हो, यति वर्ष अगाडि भन्दै जाने, 2300 वर्ष अगाडि अशोकले बनाएको स्तम्भ भनेर चाहिँ त्यसको व्याख्या गरेर पठाइदिने, मानदेवको शिलालेख 1800 वर्ष अगाडिको भन्ने चाँगु नारायणले लन्डन बनेको पनि हेरिराखेको छ, पेरिस बनेको पनि हेरिराखेको छ, पछि मेन्टा बनेको पनि हेरेको छ, यी सबै ठाउँहरू बनेको हेरिराखेको छ, सबै हेरेको छ यो चाँगु नारायणले।
हेरिराखेको छ कि कहाँ कहाँ के के भयो भनेर अनेक सभ्यता हेरेको छ। 1800 वर्ष अगाडि त चाँगुनारायणमा यो शिलापत्र राखेका छन् मानदेवले। यो त पुरातत्वविदहरूले भने हो नि, त्यो हामीले भने होइन नि, पुरातत्वविदहरूले भने हो।